तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। खुसी लाग्छ आफ्नो गीत सुनेर। त्यो अन्तको गीत अलिअलि कतै सुने भने पनि त्यो गीत चाहिँ आफ्नै मुखबाट गाएर चित्त बुझाउँछु कि। सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला। तिम्रो नभई मरेछु भने अर्को जोनी ल्याउला। मैले त अस्ति पनि भनेको थिएँ, मलाई चाहिँ अन्जु पन्त दिदीको स्वर मनपर्छ। छाडेर जाने कारण देखाइदेऊ मसँग छुट्नुको, के गल्ती गरे बताइदेऊ तिमीले यो नाता टुट्नुको।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
नमस्ते अनि हार्दिक स्वागत छ संगीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमाझ। आज पनि मजाको होस्ट रोशनी उपस्थित भइसकेकी छु। सधैँ जस्तै नेपाली गीत सङ्गीत नेपाली कलाकारितामा लाग्नुभएका एकजना अतिथिसँगको रमाइलो कुराकानी लिएर आउने गर्दछौँ हामी। यो त यहाँहरूलाई अवगत नै छ। आज पनि मसँग एकजना त्यस्तो विशेष अतिथि हुनुहुन्छ। सानै उमेरदेखि उहाँले एकदमै धेरै नेपाली गीत सङ्गीतप्रति रुचि राख्नुहुन्छ। भर्खरै 14-15 वर्षको उमेरमै उहाँले निकै मिठो गीत पनि गाइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ मनिषा गज्मेर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मनिषाजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु अहिले चाहिँ।
के छ हालखबर?
अहिले ठिकै छ, राम्रै चलिरहेछ।
कति वर्ष हुनुभयो तपाईँ?
म चाहिँ भर्खरै मात्र 15 लागेँ।
15 वर्ष मात्रै?
हजुर 15।
ढाँट्नु भएको त होइन नि?
होइन।
झट्टै हेर्दाखेरि तपाईँ 15 वर्ष जति देखिनुहुन्न, यति धेरै मोटी घाँटी फिट एन्ड फाइन हुनुहुँदो रहेछ। के खानुहुन्छ क्या खासमा?
होइन, त्यस्तै नै हो, अलिक जिउ ज्याङ्गो छ त्यही भनौँ न।
नेपाली गीत सङ्गीतमा यहाँले एकदमै धेरै रुचि राख्नुहुन्छ। अहिले पढाइ कहाँ पुग्यो?
अहिले पढाइ चाहिँ मेरो एक वर्ष लस भएर 9मा पुग्यो।
किन लस गर्नुभयो?
काठमाडौँ आउने क्रममै पढाइ चाहिँ एक वर्ष छुट्यो।
गीत सङ्गीतले गर्दा नै तपाईँको पढाइ चाहिँ लस भयो होइन? अहिले 9मा हुनुहुन्छ?
हजुर अहिले चाहिँ 9मा छु।
15 वर्षमा 9 अलि अल्छी अल्छी हो पढ्नमा?
हजुर अलिक अल्छी नै भन्दा पनि एडमिसन पनि ढिलै भयो सानोमा, अनि त्यही स्कुल चेन्ज गर्ने भएर लस भयो एक वर्ष, त्यही भएर हो।
हजुर, त्यही भएर। कुन पोजिसनमा हुनुहुन्छ सरदर पढाइको हिसाबमा चाहिँ कस्तो छ पढाइ? ठिकठाकै कि राम्रै छ?
राम्रै छ, किनकि म ठुली पनि छु, क्लास सानो छ, त्यही भएर राम्रो छ अहिले चाहिँ पढाइ।
ठुला मान्छेको पढाइ एकदमै राम्रो हुन्छ, तपाईँले पनि जानिराख्नु होला। अहिले चाहिँ पछिल्लो समय तपाईँले एउटा गीत रेकर्ड पनि गरिसक्नु भएको छ, बजारमा आयो त्यो गीत?
हजुर आइसक्यो, भर्खरै मात्र आएको छ बजारमा चाहिँ।
भर्खरै मात्र। कहाँ गीत सङ्गीतमा पहिल्यैदेखि नै सानैदेखि रुचि थियो यहाँको होइन?
हजुर सानैदेखि रुचि थियो, अनि एकदम गुनगुनाइराख्ने पनि सानैदेखि मैले चाहिँ गीतहरू चाहिँ गाइरहेको थिएँ।
हजुर हजुर, रेकर्ड चाहिँ बल्ल भयो। अब विशेष गरी गाउँघरतिर त गीत सङ्गीतमा अथवा अन्य क्षेत्रमा पनि रुचि हुँदा पनि होइन, 8-9 पढ्ने छोरी यसरी गीत सङ्गीतमा लाग्नुहुन्न, कता अहिले चाहिँ गीत रेकर्ड गर्नु, तिमीले राम्रोसँग पढ्नुपर्छ भनेर नै बुवा आमाले धेरै गाली पनि गर्नुहुन्छ। तपाईँलाई चाहिँ राम्रै सपोर्ट गर्नुभयो?
सपोर्ट गर्नुहुन्छ। अब सुरु सुरुमा त गाली गर्नुभयो, पढाइ छोडेर किन गइस् भन्नुभयो। अब मेरो चाहिँ इच्छा, दिदीले पनि बोलाउनु भयो अनि तत्कालै आइयो। अलि दुःख सुखै गरेर एउटा गीत चाहिँ रेकर्ड गराएँ। हजुर।
पहिला चाहिँ गीत रेकर्ड गर्न गाउँबाट आउँदा चाहिँ बुवा मम्मीलाई नभनिकनै आउनुभयो?
होइन, सोधेको त्यतिखेर चाहिँ हजुर नजा भन्नुभएको थियो।
नजा भन्नुभएको थियो?
अनि म चाहिँ यहाँ बस्दिनँ गाउँमा, काठमाडौँ गएर पढ्छु। अब दिदीले सरकारी स्कुलै भए पनि पढ्छु, दुःख सुख गरेर पढाउँछु भन्नुभएको छ, म चाहिँ जान्छु भनेर भने। अनि प्लान त थियो दिमागभित्र, तर भनेको थिइनँ मम्मीलाई।
हजुर, अहिले यहीँ पढ्नुहुन्छ तपाईँले?
हजुर, अहिले यहीँ पढ्छु।
ठिक छ, हामीले यो कुराकानीलाई निरन्तरता दिनेछौँ। पहिला चाहिँ तपाईँको आवाजबाट हामी एउटा मिठो गीत सुन्छौँ।
अहिले चाहिँ म आफ्नै गीत गुनगुनाउन चाहेँ। छाडेर जाने कारण देखाइदेऊ मसँग छुट्नुको, के गल्ती गरे बताइदेऊ तिमीले यो नाता टुट्नुको, के गल्ती गरे बताइदेऊ तिमीले यो नाता टुट्नुको।
वाउ, यति मिठो भोइस। मैले चाहिँ झट्ट तपाईँको गीत सुनिराख्दाखेरि चाहिँ एउटा अन्जु पन्तको मलाई ट्याक्क त्यो ख्याल आयो कि दिमागमा। साँच्चीकै मिठो छ तपाईँको स्वर। कस्तो लाग्छ आफ्नो गीत आफैले सुन्दाखेरि चाहिँ तपाईँले कस्तो फिल गर्नुहुन्छ?
आनन्द फिल गर्छु, जे होस् खुसी लाग्छ आफ्नो गीत सुनेर। त्यो अन्तको गीत अलिअलि कतै सुने भने पनि त्यो गीत चाहिँ आफ्नै मुखबाट गाएर चित्त बुझाउँछु कि।
हजुर, चित्त बुझाउनुहुन्छ।
हजुर,
कसको शब्द सङ्गीतमा यो गीत तपाईँले रेकर्ड गर्नुभयो
यो एसबी रसाइली दाजुको शब्द सङ्गीतमा रेकर्डिङ भएको गीत हो।
है?
हजुर, यो मारुनी स्टुडियोमा भएको छ गीत।
कुन स्टुडियोमा? मारुनीमा गर्नुभयो।
हजुर, एकदम राम्रो रहेछ।
गीत गाउन जे होस् तपाईँ कलाकारितामा लाग्न अथवा गायिका बन्न भनेर नै गाउँको स्कुल छोडेर काठमाडौँ आएको चाहिँ कति वर्ष भयो अहिले?
आएको धेरै भएको छैन, अहिले जस्तै 2-4 महिना, 2-3 महिना जस्तो हुन आँट्यो।
3 महिना जस्तो हुन आँट्यो है। यहाँ चाहिँ तपाईँको आफ्नो दिदी हुनुहुन्छ।
हजुर, मेरो दिदी हुनुहुन्छ यहाँ चाहिँ।
दिदीबाट कतिको सपोर्ट छ?
दिदीबाट सपोर्ट छ।
के गर्नुहुन्छ? कलाकारिता क्षेत्रमै हुनुहुन्छ कि दिदीले?
होइन, दिदी त मेरो काम गर्नुहुन्छ, जब नर्मली नै काम गर्नुहुन्छ।
हजुर
अनि एकदमै काम गरेर चाहिँ मलाई अब यस्तो ठाउँहरूतिर पनि पठाउनुहुन्छ दिदीले, त्यस्तो नै हो।
हजुर, त्यस्तो जे होस् दिदीको चाहिँ सपोर्ट। एउटा दिदीले आफ्नो बहिनीमा भएको प्रतिभालाई उजागर गर्नका निमित्त यति धेरै मेहनत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि। र यति मिठो स्वर भएकी हामीले मनिषाको साङ्गीतिक भविष्य अझै धेरै उज्जवल होस्, यो पनि हामीले शुभेच्छा शुभकामना प्रकट गर्न चाहन्छौँ। तपाईँलाई विशेष गरी आफूभन्दा अग्रज कलाकारको सबभन्दा हुन्छ नि दिमागमा आइरहने गीत कसको चाहिँ एकदमै स्वर मनपर्छ?
मैले त अस्ति पनि भनेकै थिएँ, मलाई चाहिँ अन्जु पन्त दिदीको स्वर मनपर्छ।
धेरै अन्जु पन्तकै टोनमा गुनगुनाउनुहुन्थ्यो सानैबाट हो?
होइन, सानोबाट चाहिँ होइन, सानोबाट चाहिँ म केटा गायकहरूको गीत सुन्ने हो मैले, सानैबाट त होइन। अन्जु पन्त दिदीलाई मैले भर्खरै मात्रै केही वर्ष भएको छ उहाँलाई चिनेको चाहिँ, उहाँको गीत हो भनेर थाहा पाउने, उहाँ हो भनेर थाहा पाउने चाहिँ मैले केही वर्ष भएको छ, छैन त्यस्तो त
प्रत्यक्ष भेट्नु भएको छ अन्जु पन्तलाई?
छैन। चान्स थियो धेरै भेट्ने, तर भेटिनँ।
किन?
अब त्यो सायद नजुरेको पनि होला, भेट्न पाइनँ उहाँलाई।
अब नजुरेको भन्न भएन नि त, धेरै चान्स थियो भनिसकेपछि त चान्स हुँदाहुँदै पनि भेटिनँ भन्ने कुरा भयो होइन। अन्जु पन्तको एकदमै तपाईँलाई मनपर्ने, एकदमै मुटु छुने त्यस्तो एकदम फेभरेट गीत कुन छ सुनाउन तपाईँको मुखबाट
त्यस्तो त धेरै नै छ, तर एउटा गीत चाहिँ गुनगुनाउँछु।
एउटा।
सागर सरी चोखो माया तिमीलाई दिउला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला, तिम्रो नभई मरेछु भने अर्को जोनी ल्याउला। सागर सरी चोखो माया तिमीलाई दिउला, रमाएर तिमीसँगै लाग्छ सधैँ हाँसिरहँ, तिमी भित्रै हराएर सधैँ सधैँ बाँचिरहँ, फाटे पनि हाम्रो माया मनै मनले सेउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला। धन्यवाद।
वाउ, तपाईहरुले पनि सुनिसक्नु भएको छ, भर्खरै 15 वर्ष लाग्दै गरेकी एकदमै सानी, एकदमै स्विट एन्ड क्युट गायिका हुनुहुन्छ। पहिलो मात्रै भर्खरै गीत रेकर्ड भएको छ। घरबाट त्यति धेरै चाहिँ सपोर्ट छैन, सपोर्ट भए पनि बुवा आमाले के नै गर्ने हो र, लाखौँ लगानी गरेर तिमीलाई हिट बनाउँछौँ भन्ने अवस्था पनि छैन। यति मिठो स्वर सुनिसकेपछि तपाईहरुले पनि विभिन्न तरिकाले विभिन्न माध्यमबाट पनि सहयोग गर्न सक्नुहुनेछ। बहिनीको बाँकी कलाकारिता यात्राको लागि त्यो सहयोगको लागि बहिनीसँग सिधै कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ र हाम्रो सङ्गीत सरोवरलाई पनि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईहरुले सहयोग भन्दैमा आर्थिक नै गर्नुपर्छ भन्ने पनि छैन, गीत सङ्गीतकै माध्यमबाट मिडियाको माध्यमबाट पनि सहयोग गर्न सक्नुहुनेछ, हैन?
हजुर हो नि,
खास तपाईँको यो यति मिठो स्वर छ, मैले स्वर सुन्दै गर्दाखेरि तपाईँको वास्तवमै भन्नुपर्दाखेरि अन्जु पन्तको भन्दा कम चाहिँ छैन, तर तपाईँको स्वरमा अलिकति रियाज र सिकाइको अलिकति कमी छ। औपचारिक रूपमा सङ्गीत सिक्न पर्छ भन्ने चाहिँ लागेको छ कि छैन?
लागेको त छ, अब सिक्दै पनि छु अहिले भर्खरै मात्रै।
जोइन हुनुभएको छ कुन सङ्गीत विद्यालयमा?
हजुर, जोइन गर्नुभयो। म चाहिँ वनस्थली ढुङ्गेधारा श्रीकृष्ण गुरुकुल सङ्गीत पाठशालामा।
हाम्रो तिलक सिंह पेला गुरुकोमा तपाईँले सिक्दै हुनुहुन्छ।
हजुर, तिलक सिंह पेला गुरुकोमा।
नर्सरी चोकमा छ, तपाईँहरू पनि सिक्न जानुभयो भने तिलक गुरु हजुरको पनि हामीले प्रमोसन गरेका छौँ है। त्यहाँ सिक्दै हुनुहुन्छ। एउटा नसिकिकन गीत गाउँदाखेरि र सिकेर गाउँदाखेरि चाहिँ कतिको फरक हुन्छ?
फरक त हुन्छ, त्यो अहिले मैले थाहा पाएको त छैन।
अहिले चाहिँ थाहा पाउनु भएको छैन, यो बिस्तारै यहाँले थाहा पाउनुहुनेछ।
हजुर, अहिले भर्खरै
यसरी चाहिँ जिन्दगीमा गीत रेकर्ड होला, म पनि गायिका बनौला भनेर चाहिँ कहिले सोच्नु भएको थियो?
थिएन, सोचेको थिएन। गीत रेकर्ड भइसक्यो, तर त्यही पनि म आफूलाई गायकको ठाउँमा जाँच्दिनँ कि गीत रेकर्ड भइसकेकै छ।
हजुर,
हजुर,
के छ अब चाहिँ गायन क्षेत्रमै लागेर म राम्रो गायिका नै बन्छु भन्ने छ कि अब के सोच्नु भएको छ बाँकी भविष्य?
होइन, त्यही सोचेको छु, गायन क्षेत्रमै लागेर एकदमै म पनि मिठो मिठो गीत ल्याउन, बजारमा ल्याउन चाहन्छु।
हजुर, मिठो मिठो गीत मात्रै बजारमा ल्याएर पनि भएन, तपाईँले राम्रोसँग पढ्नु पनि पर्छ। पढाइ पनि उत्तिकै महत्त्वपूर्ण छ, गीत सङ्गीत महत्त्वपूर्ण होइन भन्न चाहिँ खोजेको होइन। तपाईँलाई सबैभन्दा मनपर्ने र एकदम सजिलो लाग्ने कुनै लोकगीत छ?
लोकगीत छ।
एउटा सुनाउ न हामी। अन्जु पन्तले लोकगीत गाउँदा कस्तो सुनिँदो रहेछ भन्दा पनि हुन्छ।
तिमीलाई पाउँछु यो मुटु छम्दनी, यही त होला यो मायाको आम्दानी, के गुनासो मान्दिन म उसैसँग जाऊ, तिमी भन्दा म पहिले मर्छु पक्कै, त्यति बेला मेरो लासमा हिरण खुवाउन आऊ, तिमी भन्दा म पहिले मर्छु पक्कै, त्यति बेला मेरो लासमा हिरण खुवाउन आऊ।
आहा, लोकगीत पनि उत्तिकै मिठो गाउनुहुन्छ यहाँले, तपाईँहरूले सुनिसक्नु भएको छ र सङ्गीत पनि सिक्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, धेरै बहुप्रतिभाकी धनी हुनुहुन्छ। तर त्यसभन्दा पहिला तपाईँ हाम्रो माया साथ सहयोगको पनि उहाँलाई उत्तिकै खाँचो छ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान, तिमी मलाई आफ्नै ठान, तिमी सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, ओ तर मायाले जीवन भरिदिन सक्छु।
निकै मिठो गीत गाइसक्नु भएको छ यहाँले, स्वर एकदमै मिठो छ। अझै धेरै प्रगतिको कामना पनि गर्छौँ यहाँलाई। पढाइलाई पनि उत्तिकै महत्त्वका साथ अगाडि बढाउनुहोला र तपाईँका अझै धेरै मिठा गीत सङ्गीतहरू हामीले सुन्न पाऊँ। अमूल्य समयको लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद। र सङ्गीत सरोवर हेरेर बसिराख्नु भएको यहाँ सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो प्रतिभा, मेरो गीत सङ्गीत कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला।
हजुर, कुन युट्युब च्यानलबाट अपलोड भएको छ तपाईँको गीत? म्युजिक भिडियो भइसक्यो
मेरो हजुर भइसक्यो, OSR म्युजिक।
बाट अपलोड गर्नुभएको छ।
हजुर।
यो गीतमा लगानी चाहिँ कसले गरिदियो तपाईँको?
यो गीतमा लगानी MP3को लागि चाहिँ प्रायः मैले नै गरेँ सबै, अनि भिडियोमा चाहिँ विकास थापा मगर दाजुले साथ दिनुभयो।
उहाँ नै अभिनय गर्नुभएको छ
हजुर, उहाँ नै अभिनय गर्नुभएको छ र मेरो अर्को गीत पनि आउँदैछ फेरि बजारमा, आधुनिकै गीत छ।
लोकगीत गाउने मन छैन?
लोकगीत गाउँ।
भोइस कतिको सुट हुन्छ जस्तो लाग्छ आफ्नो लोकगीतमा चाहिँ? जस्तो तपाईँले एउटा आधुनिक गीत, चलचित्रको गीत गुनगुनाइरहँदा र एउटा लोकगीत गुनगुनाउँदाखेरि नि मेरो भोइस चाहिँ कुनलाई कम्फर्ट भयो जस्तो लाग्छ?
हजुर, भोइस भन्दा पनि अब सानैदेखि सुनिएन लोकगीत चाहिँ, खासै म्याच हुन्छ जस्तो लाग्दैन लोकगीतमा।
आधुनिकमै यहाँको अझै धेरै प्रगतिको कामना गर्दछु।
हजुर,
अमूल्य समय दिनुभयो, यसको लागि आभारी छु।
हुन्छ, धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।